मेरो जाडोले खाऊ म त कठी भरे यस्तो अनि यो त जाडो जाति छ आज त्यही भएर काम्रो निकाल्यो।
हजुर।
के हो यो
दाल हो।
साग राख्नु त बेथेर साग ल्याएर आएको छु। ओहो यो पेसा त मैले त सक्ने भएन बरु।
सक्नुहुन्न?
खाली पेट बिहान यतिखेर सँगै दुईवटा गेडा स्याउरे एउटा केरा भएर कहाँ हुन्छ है। कठै बरु यो त हुने हुन्छ। यो पेसा, यो खाली पेट गर्ने पेसा मैले सक्ने भएन बरु यार। यो टन्न खाएर बरु म जति खट्न नि सक्छु, यो खाली पेट हुने हुन्छ को यो त।
अँ।
अब हुन त उठ्न त उठ्ने हो त, कसैले चामल ल्याएछन्, कसैले फलफुल ल्याएछन्, कसैले अगरबत्ती ल्याएछ, कसैले सागसब्जी ल्याइदियो छ। फेरि यस्तो हुने हो त गाडी त्यहाँ त त्यो सागसब्जी पनि कसरी आउने रहेछ भने त्यो खाना फुकाउन आउने रहेछ नि, तिनीहरूले सागसब्जी नि ल्याउने छन् ल्याउनलाई।
उम्, ए। उम्,
तर यो पेसा मलाई स्वाद लागेन। फेरि यसमा फेरि माछा मासु खानै नमिल्ने को गाडी,
उम्,
माछा मासु खानै। मैले एउटा आइडिया फुराएको छु आज यहाँ। के गर्ने भने यो अब कोथेर मान्छेले एउटा स्याउ ल्याएर आउला, अब 100 रुपियाँ भेटिराख्छ कि 50 रुपियाँ राख्छ कि त्यो 20 रुपियाँ राखेर हेर आउँछ, त्यो पनि टुङ्गो नआउने यार, हो कि होइन?
उम्,
त्यो गर्दाखेरि मैले के आइडिया फुराएँ भने आज च्याम्म लाएर पुरो धामी बन्ने यार। धामी बनेपछि केही नभएको नि आइतबार, मङ्गलबार, शुक्रबार फरकै पर्दैन यार, फरकै पर्दैन कि त्यति तिनवटा दिन फरकै पर्दैन।
ए।
त्यहाँबाट फेरि मैले कस्तो आइडिया फुराउँछु भने यार, कोही मान्छेलाई कसैका गाई भैँसीलाई अथवा केहीलाई चाहिँ त्यहाँ त्यो बिरामी सिरामी भयो भने कुखुरो काट्नुपर्छ भन्छु को, कुखुरो काट्नुपर्छ भन्छु हेर।
हजुर। उम्,
त्यहाँबाट कुखुरा चल्लो सल्लो भन्दिनँ को, अलि सकस गरिदिने।
हजुर।
त्यसपछि अलि सकस गर्यो मान्छे आउँछ हेर।
हजुर।
गाउँमा मान्छेको मन बिग्रियो छ को, मन फाट्यो छ मान्छेको, त्यहाँबाट तिनीहरूलाई बासेको भाले काट्नुपर्छ भनेर आइडिया ल्याउँछु को मैले। जाडा बेला छ हेर, त्यहाँबाट त्यो ल्याएर फेरि खाना हुन्न भन्छु मैले।
ए। ए।
ट्याक्क ठाउँमा मैले काट्छु हेर, त्यहाँ पलान बनाउने, त्यो बाई बोक्सी तिनी आसे गासे पासे तरासे केही पनि हुन्नन्, यो मान्छे भरम हो।
उम्,
त्यहाँबाट च्याप्प बास्यो भाले काटेर त्यो छोडिदिन पर्छ, त्यो बाई बतासलाई दिनपर्छ भनेर ल्याइदिन्छु।
उम्,
मन्टो त्यहीँ छोडिदिन्छु, एउटा दुना हालेर त्यहीँ छोडिदिन्छु। त्यो ढाड स्वाट्टै गएर त्यो काट्दा बित्तिकै हाम्रो कुरा हुन्छ हेर, त्यो कुखुरो तैँले स्वाट्टै ल्याएर घर पकाउने।
उम्,
आइडिया त हेर, त्यो आइडिया लाउनु पर्छ को गाडी। मान्छेले खानाका लागि संसारमा मान्छेले यति गरेका छन्, असो गरेका छन् हेर, सबै खानाका लागि हो, कसैले केही मर्दाखेरि लगेर गएको छैन हेर।
हजुर। उम्,
त्यो गर्दाखेरि यो ज्योतिष पेसा अलि बुढेसकालमा गरौँला हेर, उठेर माछा मासुले नि सहन्न, फलफुलै खाने बेला हुन्छ हेर होइन, टुकुर टुकुर ढुकुर ढुकुर हुने बेला चाहिँ यो ज्योतिष पेसा गरौँला।
उम्,
अहिले बोल्लो बाङ्गो छनसन चाहिँ हप्तामा केही नभए 3 दिनलाई त फेरि खाना जाँदो त धामी बस्न गएपछि त त्यो त घिउ र भात हो को गाडी, ताल परे खिर हेर, कुरो जसरी हुन्छ ज्यान पाल्ने त हो कर।
उम्, उम्,
त्यो गर्दाखेरि पेसा मैले अर्कै रोजेँ हेर। अब यो झारा अनि त्यो स्याउ खाएपछि आँखाबाट आँसु आएको छ क्या, भन्न त भने पुऱ्याउने हो त किसिम छ भने छन् भन्नलाई हेर मान्छेले।
ए।
यसो कपाल सपाल पनि यसो माथि लग्यो, त्यो ऊ लगाएको थिएँ गाडी, त्यो सेतो टाउजर जस्तो एउटा त्यो छको त्यो लगाएको थिएँ।
उम्,
कुरो चाहिँ ठिकै ठिकै भयो, तर मैले खाली पेट सक्ने भएन हेर।
उम्, ए।
अब फेरि अब टप्प खाएर अनि लामटेल चाहिँ तानेर गएर हेराउनु बस्न नि भएन, मान्छे कहाँ कहाँबाट आउँछन् अलिअलि त तिनीहरूलाई एउटा विश्वास पनि दिलाउनु पर्छ को।
उम्,
त्यो गर्दाखेरि यो पेसा बुढेसकालमा गरौँला, भुरुङ गरौँला हेर। ओहो म त यसो सोचेको त तोरिया फुल देखेँ गर
उम्,
गरेँ।
भोक लागेन
भोग खानी खनेर यहाँ त्यही भन्न यहाँ बोल्न सकेको छैन। त्यो एउटा होला नि लिउ कता छन् के छन् यहाँ खाम पहिला खाएपछि कुरा होला।
रोटी पनि सक्नुहुन्छ, दही पनि छ।
आइडिया मैले लाउँछु हेर। कसैलाई कुखुरा फुल फुकाउन पर्छ भन्छु, कसैलाई बास्यो चल्लो चाहियो भन्छु। कुराले फेरि मलाई झतिकी मय गर्छ को।
उम्,
त्यो तताएर राखिदिनु त शक्ति सर यार, त्यस्तो जान्थ्यो हेला फेरि यार।
बनाएका हुन् के छ भने
कुन त अनि नि भाँच्यारो टाढो मन बुझाउन छ, त्यही पनि अब
कति बेरसम्म अब कता जानु जानु घर नआउनु
विद्या नष्ट बहुत जम्यो छ र।
काँक्रा पनि गर्दैन नि त।
कुकुरलाई होइन विद्यार्थी के दिन्छन् खाना खानको, त्यस्ता होछन् गाडी रोटा त। एक मन त यस्तो लुकेर भए पनि खाम के भने सधैँ अलग हो। यस्तो जान्टो भगवान्को नाम ल्याएर पाप गर्न हुन्न भनेर फेरि मै हालेन आज तर छ अनि दुई बेला कठै गरे।
अलि खानुहोस्।
म घर नआउने पनि कामको अर्थ नि फेरि खासै आउने हिँड्छको कुरो कस्तो लाग्यो मेरो तिमीलाई?
राम्रो लाग्यो।
ओइलेलाई धामी बन्ने ठिक छ पो यार।
अँ,
अब अरू केही उच्छार पाइएन भने स्वाट्ट गरेर भैँसलाई पाडो फुकाइदिने हेर, उता धर्म अलि सोल्लो भैँसी पऱ्यो भने दुहुने, घर दुध खान नि भयो।
उम्, उम्,
घिउ 1500 रुपियाँ किलो, ड्याङ्की ड्याङ बिक्छ भेडी खोर यार।
उम्,
कुरा त्यसो गरी पनि आइडिया लाउने हो क्या यार। मान्छेले मरेर जाँदा कसैले केही टाँसेर मरेको छैन यार। एक चाक मिठो खानालाई, रुखो काँक्रो खानलाई मान्छेले यति दुःख गरेका छन्।
हो,
हामीले मान्छेको चोरेर खान भएन, कसैलाई मारेर खान भएन हेर। मान्छेको मन जितेर खुसी गराएर खान हुन्छ हेर। अब एउटा कुखुरो लएर काटेर त्यो मान्छे सन्चो हुन्छ नि, उता उसको आशिक, यतापट्टि च्याप्प कुखुरोले भगवान्लाई चढाएको भनेका छन् उनले, यतापट्टि ल्याएर तैँले च्याप्प त्यो झोल हालेर पकाउनु पर्छ को।
उम्,
म उताबाट आउँदा कुखुरो काट्दा आउँदिनँ चाहिँ मैले खाना नखाइकन आउँछु उताबाट। कुरो बुझ्यौ नि?
उम्,
कुखुरो नकाट्ने मेसो पर्दा आउँदिनँ मैले, खिरसिर खाएर आउँछु। मैले खाने घर हो, खाना पनि बच्यो हेर।
उम्,
त्यो आइडिया मैले लाएँ। यो उ गर्नु पऱ्यो अलिकति
खानुहोस् त्यसमा।
हो र अन्त मेरै भएको गरेँ भन्थ्यो रहेकोले भात हामीलाई। फेरि यस्तो हुन्छ को
कस्तो
गाउँमा धामी मान्छेलाई इज्जत पनि गर्छन् यार।
हो?
कुरा गर्दैछ भोलि पनि दुःख पर्दा दिन यो मान्छे चाहिन्छ भन्छन्। मेला पर्मा खेताला अर्मा पर्मामा बडो सहायता हुन्छ यो धामी मान्छेलाई।
हो,
खतम गर्छ को यो झाडा त खुर्सानी त हेर, यो झाडा सिजनमा फेरि धामीलाई एक नम्बर ठिक छ को। मान्छे जाडाले त्यसै पनि बिरामी भएको हुन्छ।
अँ,
अब चिसाले ढाड दुख्ने, झमझमाउने, पोल्ने हरेक हुन्छ। त्यो भएपछि अझै पनि मान्छे गाउँमा एउटा त्यति दबाई पानीलाई जोड गर्दैनन् को।
उम्,
टिक्का गेडाउने त्यहाँ दिन्छु
हुन्छ।
हे सेमी सेमी किसिम रहेछ। यस्तो केही हालिदिनु, यति नै हालिदिनु भए त स्वाद हुन्थ्यो। यति खाएँ बरु दिनभरि ढोइटो परेछु अनि बोकाएर च्याम्मको ठैभरि यो त त्यो धेरै रातो छ फर्काउँथ्यो।
यसमा राखिदिन्छु।
मेरो आइडिया कस्तो मानिस,
राम्रो छ।
मैले अरू केही होइन,
हजुर।
एक खानालाई मिठो तरिकाले आइडिया पुऱ्याउँछु यार।
उम्,
मान्छे जिन्दगीमा खानु ठुलो कुरो हो। जहिले जति कुरा गरेँ नि नखाइकन कोही बसेको छैन। भरे कस्तो हुन्थ्यो त्यो हिजो त्यो उसको नाक खाएदेखि अड्यो, नाक चिलाएर अब नाक भन्ने खान्न भनेको छु मैले।
बोकाको नखाएर
त्यो बाटाको नाक खान आउने को त्यतिखेर चिलाउनु लाग्यो, अहिलेसम्म चिलाएको छ। त्यो यति आएको थियो सत्ता
यहाँ राखिदिनु पर्ने।
यस्तो हुन्छ को फेरि कामको नि लोहन मिल्छ यार। अब मान्छे आउँछ कि भन्यो बस्यो, मान्छे आएको बेला प्यानी खाएर बस्नु नि भएन, अब दिनदिनै आउँछन् भन्ने पनि छैन। त्यो गरेपछि कामको लोहन पनि मिल्ने हुन्छ फेरि। यो त स्वाद दिनभरि आफ्नो काम धुइँ धुइँ गऱ्यो, गाई बाख्रा हेऱ्यो, घाँस काट्यो, घरको सागरा काम भ्याएर बेलुकी चिया पकाऊ खाऊ, स्वाद हुन्छ को। यो पेसा धेरै राम्रो छ यार। बुढेसकालमा त ज्योतिषै बन्ने हो हेर बरु, ज्योतिषै बन्ने हो। स्वाद फलफुल खान पाइन्छ, उठेर खाना खान मन लाग्दैन, खाएर धेरै पचाउन नि सकिन्न हेर। बुढेसकालमा ज्योतिष बन्ने, अहिले त धामी बन्नु, तत्काललाई धामी बन्नुपर्छ।
अहिले मासु जाति धेरै खान मन लाग्छ होला।
माछा मासु फेरि झाडा बेला मिठो पनि हुन्छ को हामी। त्यो भएर मैले अरू होइन, यो घर जाँदैछु भने जसरी नै घर थाहा भइहाल्छ। यति बेला यो ठाउँमा मैले कुखुरो काट्छु भन्दाखेरि त्यो अन्त स्यालले लगेछ लान त त्यहाँ पुग्न पऱ्यो बरु यार,
हुन्छ।
पुग्न पऱ्यो को। कोही कोही मान्छे त यसरी काटेर फाल्छ अरे भनेपछि पछि पछि जाने खालका औछरियाहरू पनि हुन्छन् को। त्यो गर्दाखेरि झट्ट मैले त्यो खुट्टा छोपेर टाटर र तुतुर पारेँ एकचोटि भने चट्टै त पुगिहाल्नु पऱ्यो। चपेर झोला लगेर जाने, सास सुट्टै ल्याउने, मलाई अन्त नि फुक्दिन छ, मैले आज घर के अरे खाना खान्न भन्छु, नत्र मान्दै मान्दैन भने खाएर आउँछु। बनाएर सबै एक बोल्टा झोल र भात मैले खाने, त्यहाँबाट अलिकति मलाई चप्पर राखिदिने। 2 दिनसम्मलाई हुन्छ। अनि अलि बास्यो भाले उ गर्नुपर्छ, नत्र मान्दैन, छिप्प्यो छ भन्छु को। लाउ त अब चितुवा रुखको उठाएर हालिदियो कि, खला पौठाको हालिदियो कि, अब खाली पखाल्नेको हालिदियो कि, जुलडुङ्गाको हालिदियो कि, हेर पानीसितको हालिदियो कि, लागा विधि मलाई थाहा छ, थाहा छ फेरि। तर यो देउता भन्ने चिजले रगत खान्न हेर। त्यही भएर देउतालाई मैले उता कुरा गरेर मिलाउँछु, फुलपाती दिएर अलग तरिकाले देउतालाई मैले मिलाउँछु। अलिकति फेरि शोक पनि हुन्छ को। अनि यतापट्टि देउतालाई त कुखुरा दिएर देउता खुसी नै हुन्नन् को, शुद्ध शुद्ध दिने हो को। धुप ध्वजा, ध्वजा दिनु किन भन्ने कुरो थाहा छ बरु?
हजुर।
ध्वजा भन्छ नि मान्छे बिरामी हुँदा,
हजुर।
त्यो बहुत शक्ति छ त्यसमा।
किन नि?
देउताले खास मन पराउने भनेको ध्वजा हो के। मान्छेको दिमाग एक कोरो नहोस्, रङ्गी बिरङ्गी होस्। यो संसार भनेको सप्तरङ्गी छ। त्यो सप्तरङ्गी संसारभित्र मान्छे रम्ने हो भनेर यो आफ्ना आफ्ना देशका काला सेता राता पहेँला हरिया छिर्के मिर्के खरानी कलरका अब मसानला बाइला बतासला देउतालाई राता सेता त्यो हरेक थरीका ध्वजा हुन्छन् हेर। यिनको अर्थ छ को।
ए।
त्यो भएर केही नभए नि यार हप्तामा 3टा कुखुरा ल्याउन पाइयो भने त खर्च पनि त कम हुन्छ गर फेरि भने। केही नभए हप्तामा 3 दिन मैले खाने खर्चले त मैले एक खाने त 3 थाक हुन्छ यार। यसै पनि अब 3 दिन मैले घर खाइनँ भने 6 छाक त बच्यो तँलाई, केही नभएको नि। त्यो पनि हेर्न पऱ्यो को, आर्थिक पाटोबाट नि अलिकति बलियो हुनुपर्ने रहेछ हेर। अब अलिअलि केही नभए नि हाँसेको धेरै। आज मङ्गलबार दिन छ, भोलि र पर्सि रोग शुक्रबार सर्लकै बासे भाले ल्याइन भने छि छि भनिस्। अरू केही नभए जाँदैको गएर भैँसीलाई पाडो फुकाइदिन्छु, त्यहीँबाट नि कुरो मिलाएर भए पनि ल्याउँछु मैले। के को
आँट गर्न नखाएको, आँट गर्न नखाएको।
कुरो छोडिदियो। शुक्रबारका अब त्यहाँ समय हेर्नुपर्छ, त्यो कालमा मैले पूजापाठ गर्दिनँ। शुक्रबारका 8-9 बजेसम्ममा ल भनौँ कुखुरो यहाँ च्वार्र गरेपछि आ भनेर मैले तयारी गरिसकेको हुन्छु को ढुक्कै। एक ठाउँ न एक ठाउँबाट त कसो नआउला नै। च्याम्म बास्यो भाले यो जाडा बास्यो भाले झोल यसो कल्पना गरेको अनि प्रार्थना गर कमसेकम कसैले न कसैले बोलाउँछ है हे भगवान् भन्नु परेको अनि खानलाई। हेर्नु त यस्ता चटनी यो जरि दालका गेडासित त यति मिठरी खाने मान्छेले मैले त्यो बास्या भालेसित अनि भात पकाएर भनौँ च्याप्प खाँदा कस्तो होला को अनि हृदय
के रकम मन
के रुकुमन टुकटै बरु डेरी कोही आएको त च्याम्म रोटासित खान्थे गरे। ल हेर्थे हेर त यस्तो भरे त यस्ता यस्ता सागपात अब भयो।
त्यो रोटी भयो।
यहाँ कुरो सुन, एकछिन एकछिन लु अब एकैछिनको यतिको कुरो सुन्ने, धेरै म बोल्दिनँ को, बोल्ने होइन काम गर्ने हो। मैले अर्कै भएको छु यार मान्छे हो कि होइन। अब मैले धामी बन्नका यहाँ कुरो सुन, 5वटा कुरा गर्छु ल सरी खसेको। अनि यहाँ सुन, मैले के अर्थले भनेको छु भने धामी बनेपछि घरमा मासु किन्न पर्दैन हेर। अब धामी बस्दा दिन त्यो जान्टो लाजै काजै भए पनि 100 200 200-400 रुपियाँ दाम र एक माना चामल त्यहाँ टोपरी हाल्दै हुन्छन्।
जसले जस्ताले नि जसले नि हाल्नु
धामी बस्ने भन्ने कहाँ सकस हुन्छ, त्यहाँ त कस्तो हुन्छ धामी बस्दाखेरि त त्यहाँ त देउता पितृ सारा संसार बोलाउने हो त्यहाँ। ए लो परमेश्वर कहाँको के छल पर्यो, हामी जान जान जान्छौँ भने भुलभालमा क्षमा गरिदिनु होला ल भनिदिनु पर्यो भन्छन्। त्यहाँबाट नभने चाहिँ गर्ने अलि बेर भन्ने होइन को, झप्प भने छिप्पे हो भने पार्नु पऱ्यो कसलाई अनि गोमा चाहिँ गरेर सहज गरेर त्यहाँ म पसिना छोडेर त्यो आटो लिला हुन्छु को त्यहाँ सकस गरी हुन्छु म त्यहाँ।
अलि ए
अब धो पनि भएको हुन्छ, त्यहाँबाट छिप्पिएको छ भन्न, त्यहाँबाट के खानुहुन्छ परमेश्वरले मेढो भेडो के के खानुहुन्छ भन्दाखेरि अब अरू भन्न भन्दा नि मैले कुखुरालाई त फोकस गर्छु। अब चारखुट्टे भन्ने कुरामा मान्छे जुड्छन् हेर, त्यो भने चारखुट्टे भनेको ठुलो प्राणी हो को, त्यहाँ मान्छे जुड्छन्, आफन्त बोलाउँछन्, कहाँ पूजा गर्ने कहाँको हो के हो भन्छन्। एउटा भालेलाई त मान्छे क्वाक्कै गर्दैन को। केही नभए नि हप्ताको 3 माना चामल एक दिन हामी बस्दा दिन मतलब 200 जो मानौँ गाउँको फालिएको 200, त्यो 200 पनि दिएन भने त त्यसको पालो त मैले अर्को दिन नि फुकाइदिन्छु गएर। आइडिया सुनको अनि 2 4 600 रुपियाँ। केही नभए नि 3टा कुखुरा, मासु किन्नै पर्दैन को, कहिले काहीँ त्यही बोका बाख्रा झोलसित खान मन लाग्यो अलग कुरा हो। बचत छ को अनि धामी एउटा बहुत बचत छ अहिले हेर। कतै हुने मिठाई त खाइने हेर। अरू एक सेकेन्ड हालिदिउ त है।
यस्तै गराएर गर्नु त्यहाँबाट यस्तै सिउला छोप्नुपर्छ त।
त्यति बेला के सिउला हुने नि हो।
केरोका सिउला धाउन्नको डेरी त्यो त अम्रिसाका पोइयाका अथवा हुँदै भएन भने दुबो के हुन्छ त्यहाँ, कस्तो घर छ, कस्तो त्यहाँ पारा छ, त्यो आइडिया फुराउँछु को मैले मान्छे देखेपछि। त्यो हामी बसेर म पछि बसेर देखाउँला
हुन्छ।
जति पिरो हुन्छ अरू त। त्यो त्यस्तरी कुखुरो ल्याएर गर्दाखेरि है झुक्केर पनि फेरि कुखुरा रौँ त्यहाँ बाहिर देखाउने होइन।
ए के गर्नु?
बरु भोलि मैले एउटा ठुलै खाल्टो खनेर यो प्लास्टिकको डडम बन्ने पाइन्छ, त्यो डडम ल्याएर खाल्टामा ठ्याक्क पुर्छु, माटो पनि पुर्छु, अन्त फाल्ने होइन, छास छुस कसैले थाहा पायो भने त फेरि त्यहाँ बाँचिसक्नुहुन्न गरेर गाउँमा त।
हजुर। ए
त्यहाँबाट ट्याप्प त्यो माटामुनि डडम पुर्छु मैले, सिन्की चाप्ने तरिकाले डडम पुर्छु,
अँ
स्वाट्ट लगाएर त्यो डडमभित्र राख्ने, त्यहाँबाट माथिबाट बिर्को लगाइदिने, पुरिदिने।
ए
त्यसो गरेपछि कुकुर सुकुर स्यालले पनि खान सक्दैन। एक वर्ष पुगेपछि कमसेकम त्यसमा त त्यो झन्डै रौँ फाल्ने त हो गरेर आन्द्रा भने घुइँकाइदिने जत्न जेले खान्छ खान्छ, स्याल कुकुरले खान्छन् बाँकी राख्दैनन्। रौँ हो, रौँ फेरि पोलेको पनि थाहा पाउँछन्।
हो।
त्यो डरम भरिदिनुहोस् भने त एक वर्ष लाग्छ। एक वर्षपछि जाँदा यसो बजारतिर झर्या बेला लत्तै लाने एउटा उयसमा भन्काएर फालिदिने। त्यो फेरि ध्यान दियोस्, फेरि
हुन्छ।
त्यस्ता कुरा ध्यान दिनुपर्छ। खाएँ मिठाई त खाइन कतै यति मिठाई खाएका मान्छेलाई अनि एउटा एउटा स्याउरा गुडा देखेर खाएर दिनभरि म कहाँ सोध्छु म नहुने कुरो। जुन चटनी अहिले चपेटमा राख्नु अहिले बाँची राख्नु हामीले यो उचाल्नु त यो तामा गिलासको यो के हुन्छ भने जस्तै अब यो गिलास यतै स्वाद यहीँ राखिदिए पनि यो तल झऱ्यो भने यो सानो चाहिँ पऱ्यो त्यो गिलास यहीँतिर कतै ऐनाका कोखा यस्तै राखिदिने, पानी तात्छ, केही बिग्रिने ओर्ने केही।
अँ अँ।